सर्लाहीको उत्तरी क्षेत्रमा जंगली हात्तीको आतंकले सर्वसाधारण त्रसित भएका छन्। केही दिनदेखि लगातार जंगली हात्तीले घर भत्काउने, घरभित्र राखिएको अन्नपात खाइदिने र बालीनाली नष्ट गर्ने गरेको छ। महोत्तरीको गौशाला तर्फबाट बाँके खोला पार गरेर सर्लाही प्रवेश गरेका पाँचवटा जंगली हात्ती अहिले गाउँलेका लागि तनावको कारण बनेका छन्। हात्तीले सर्लाहीको लालबन्दी नगरपालिका 17 रानीगञ्जका लक्ष्मीप्रसाद गौतमले 2 बिघा 3 कट्ठामा लगाएको केरा खेतीमा क्षति पुर्याएको छ भने रानीगञ्जकै अर्का किसान वीरेन्द्र महतोले लगाएको मकै बाली पनि नष्ट गरेको छ।
हात्ती पहिलो दिन आउँदाखेरि चाहिँ 200 जति नष्ट गर्यो। अनि फेरि त्यसको भोलिपल्टको राति आउँदाखेरि 100 जति गरेर 300को लगभगमा नोक्सान गरेको छ। अनि अब हामी किसान मान्छे केही होला कि भनेर चाहिँ यो चाहिँ यत्रो खेती गरेको हात्तीले निकै नोक्सान गरिदियो। थोरै दिन 8-10वटा 10-20वटा गरिदिएको भए त हामी त्यति आशा राख्दैनथ्यौँ। अब धेरै गरेको हुनाले चाहिँ सरकारले यसो कुन निजी क्षेत्र कुनै निकायहरूले चाहिँ यसो हामीलाई यो क्षतिपूर्तिको व्यवस्था यसो गरिदिएदेखि राहत हुने थियो।
सर्लाहीमा किसानहरूले जग्गा भाडामा लिएर समेत केरा, आलु र मकै खेती गरिरहेका छन्। तर हात्तीका हुल आएर बालीनाली नष्ट पारिदिएपछि आफ्नो परिश्रम त के, जग्गा भाडा तिर्न समेत किसानलाई मुस्किल छ।
दुईचोटि आएर 2 दिन लगातार आएर नष्ट गर्यो। यो 6 कट्ठा 4 कट्ठा छ, जग्गा चाहिँ 11 कट्ठा हो, मकै चाहिँ 4 कट्ठा चाहिँ नष्ट पार्यो।
के 1.5-2 कट्ठा भन्दा माथि भन्दा बढी क्षति गरेको छ नि। अब कति कम 20-25 हजारको क्षति गरिसक्यो। यसमा तिनचोटि हात्ती आयो। अब के अब खोइ के गर्छ के गर्छ, अब दिन्छ कि दिँदैन के गर्छ हेर्नु।
जंगली हात्तीहरूले जिल्लाका लालबन्दी, हरिवन, बागमती, ईश्वरपुर लगायतका पालिकाहरूमा पनि क्षति पुर्याइरहेका छन्। यता डिभिजन वन कार्यालय सर्लाही भने हात्तीलाई मानव बस्तीमा पस्नबाट रोक्न आफूहरू लागिरहेको बताउँछ।
अब हात्ती आएको जानकारी पायो भने हामीलाई पनि खबर गरिदिनको लागि चाहिँ जानकारी गराउँछौँ। प्रहरी प्रशासन, वन, स्थानीय समुदाय मिलेर चाहिँ त्यसबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नको लागि र त्यसलाई सुरक्षित फर्काउनको लागि वा आफ्नो बाटोबाट हिँडेर उसलाई चाहिँ सुरक्षित रूपले उसको बाटोमा जान दिनको लागि प्रयास गर्छौँ। र कथम काहीँ कुनै प्रकारको चाहिँ क्षति भएको छ भने वन्यजन्तु सम्बन्धी क्षतिको राहत जुन उपलब्ध गराउने निर्देशिका 2080 छ अहिलेको, त्यो अनुसार चाहिँ हामीले क्षतिपूर्ति गर्ने दिशातर्फ पनि अग्रसर हुन्छ।
हात्तीलाई डाँट गरेर अन्त लान पनि नसकिने र धेरै हल्लाखल्ला गरेर भगाउन खोजियो भने हात्ती उल्टै झन बढी आक्रामक हुने डिभिजन वन कार्यालय सर्लाहीका प्रमुख झाले बताए। सर्लाहीमा हात्तीले मानवीय र भौतिक क्षति नगरोस् भनेर डिभिजन वन कार्यालय सर्लाहीको टोली राति पनि खटिने गरेको छ। सरकारले वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 जारी गर्दै बालीको क्षति भएमा मूल्याङ्कनको आधारमा एकै मौसममा लगाएको बालीको एकपटक र वर्षमा दुई पटक नबन्ने गरी बढीमा 10,000 रुपैयाँसम्म किसानले क्षतिपूर्ति पाउने व्यवस्था गरेको छ, जुन पर्याप्त नभएको र लिन पनि निकै असाध्यै झन्झटिलो रहेको किसानहरूको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।